अरनिको खेल खबर।
बिग बस लिगको दोस्रो खेलमा पनि सन्दीप लामिछानेले आफ्नो प्रभाव कायमै राखेका छन्। मेलबर्न स्टार्सबाट लिग खेलिरहेका उनले सोमबार होबर्ट हुरिकेन्सको 3 विकेट लिएका हुन्। 4 ओभर बलिङ गरेका उनले 24 रन खर्चिएका छन्। सन्दीपले बिग बास लिगको डेब्यू खेलमा उनले सिडनी थन्डर्सको 2 विकेट लिएका थिए। सन्दीपले लगातार राम्रो प्रदर्शन गरेपछि उनको टिम मेलबर्न स्टार्सले भने दुवै खेल हारेको छ। सोमबार रोबर्ट्स हुरिकेन्ससँग 6 विकेटले पराजित भयो। मेलबर्नले दिएको 156 रनको लक्ष्य उसले 8 बल बाँकी छँदा 4 विकेट गुमाएर भेटायो। पहिलो खेलमा पनि मेलबर्न सिडनी थन्डर्ससँग 15 रनले पराजित भएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको टी20 क्रिकेटको नयाँ वरीयतामा नेपालका कप्तान पारस खड्का 2 स्थान तल झरेका छन्। यसअघि आइसिसीले सार्वजनिक गरेको वरीयतामा ब्याटिङतर्फ 95औं स्थानमा पारस नयाँ वरीयतामा 2 स्थान तल झर्दै 97औं स्थानमा पुगेका छन्। कप्तान पारस अलराउन्डरतर्फ 1 स्थान झरेका छन्। यसअघि 41औं स्थानमा पारस नयाँ वरीयतामा 42औं स्थानमा छन्। त्यसैगरी अलराउन्डरतर्फ नेपालकै सोमपाल कामी 64 स्थानमा यथावत छन्। अघिल्लो महिना उनी 64औं स्थानमा थिए। बलिङतर्फ नेपालका बसन्त रेग्मी र सोमपाल क्रमशः 397 र 338 अङ्क प्राप्त गर्दै 74औं र 92औं स्थानमा छन्। ब्याटिङ वरीयताको शीर्ष स्थानमा पाकिस्तानका बाबर आजाम, दोस्रो स्थानमा न्युजिल्यान्डका कोलिन मुत्रो, तेस्रो अस्ट्रेलियाका आरोन फिन्च, चौथो वेस्ट इन्डिजका इभान लेविसे र पाकिस्तानका फखर जमान चौथो स्थानमा छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामले एभर्टनलाई 6-2 गोल अन्तरले पराजित गरेको छ। आइतबार राति एभर्टन विरुद्ध शानदार जित निकाल्ने क्रममा टोटनह्यामका सन हेनिङमिन र ह्यारी केनले 2-2 तथा डेल अली र क्रिस्टियन एरिक्सनले 1-1 गोल गरेका हुन्। 42औं मिनटमा केनले 1 गोल थपे र टोटनह्याम पहिलो हाफमा नै 3-1 को स्थितिमा आयो। दोस्रो हाफमा सुरु भएपछि 48औं मिनटमा एरिक्सनले गोल गर्दै टोटनह्यामलाई 4-1 को स्थितिमा पुर्याए। 51औं मिनटमा जवाफी गोल फर्काउन एभर्टन सफल भयो। उसका लागि दोस्रो गोल सिगुर्डसनले गरे। त्यसपछि 61औं मिनटमा सनले र 74औं मिनटमा केनले व्यक्तिगत 2-2 गोल गरेर टोटनह्यामलाई 6-2 को स्थितिमा पुर्याए। त्यसपछि दुवै पक्षमा गोल हुन सकेन र टोटनह्याम विजयी भयो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का सहित दिपेन्द्र सिंह ऐरी क्रिकेट महोत्सवमा सहभागी हुन सोमबार राति अस्ट्रेलिया जाने भएका छन्। नेपाली क्रिकेटलाई सहयोग गर्न एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसको आयोजना तथा नेपाल इन्टरनेसनलको व्यवस्थापनमा हुने महोत्सवका लागि उनीहरू अस्ट्रेलिया जान लागेका हुन्। यसै टोलीमा नेपाल इन्टरनेसनलका प्रबन्धक निर्देशक सुभाष प्रधान पनि हुनेछन्। एक्सपर्ट क्रिकेट फेस्टिभल नाम दिएको महोत्सव डिसेम्बर 30मा मेलबर्नमा, जनवरी 5 र 6मा सिडनीमा, जनवरी 10मा ब्रिस्बेनमा साथै जनवरी 12मा एडिलेडमा हुने महोत्सव आयोजकले जनाएका छन्। कप्तान खड्का एक्सपर्टका ब्रान्ड एम्बेसडर हुन् भने ऐरी पोखरा प्रिमियर लिगका सहभागी भएको एक्सपर्ट धनगढी ब्लुजका कप्तान हुन्।
अरनिको खेल खबर।